अहिले चाहिँ हस्पिटलमा यो सिस्टम रहेछ साथीहरू, टोकन लिएर अनि पूर्जा काट्नुपर्ने।
25 यही अनुसार
एकचोटि गरेको त्यो देखिएन अरे क्या, त्यो आउँछ रिपोर्टमा, हेरौँ होइन के हुन्छ हुन्छ हौ। कस्तो दुखिरहेछ झन्, त्यहीँ झन् दुखेछ भने चाहिँ झन् पो थिचिदिन्छ दुख्यो भन्यो भने त। ब्याड न्युज भन्नु कि स्याड न्युज भन्नु कि गुड न्युज भन्नु, गाह्रो छ साथीहरू। ल हेर्दै गर्नु होला, मलाई चाहिँ हिँड्दा पनि गाह्रो भइरहेछ। अनि मलाई चाहिँ के भयो भनेर तपाईँहरूलाई मैले अघि रुम पुगेर भन्छु भनेको थिएँ। अनि मलाई चाहिँ समस्याहरू धेरै नै देखायो, रिपोर्टहरू सबै यहाँ छ। मलाई चाहिँ बेस गरी बोल्नु पनि भएको छैन, अनि हाँस्नु पनि भएको छैन, खोक्नु पनि भएको छैन, हाँच्छु गर्नु पनि भएको छैन। यो साइड यो तल्लो गाह्रो भएर एकदम, अनि त्यही भएर आउने। हेलो साथीहरू, नमस्ते जोडले, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिक ठिक नभएर बिरामी बिरामी भएर म चाहिँ अहिले हस्पिटल हिँड्दैछु। म र आन्टी, यता आन्टी अगाडि हुनुहुन्छ। Aunty hello. मलाई चाहिँ एकदम कस्तो दुखिरहेछ क्या, जे गर्दा नि अब खोक्दा, हाँच्छु गर्दा, हाँस्दा, उठ्दा, बस्दा, जे गर्दा होस् यहाँ चाहिँ एकदम धेरै प्रेस परिरहेछ, त्यहीँ मात्रै दुखिरहेछ यो साइडमा। त्यही भएर के भएको एकचोटि भिडियो एक्सरे गराउने भनेर। ग्यास्ट्रिकहरूले पनि त्यसरी दुख्छ अरे, अनि ग्यास्ट्रिकहरू हो कि पत्थरिया हो के हो भनेर हामी चाहिँ अहिले हस्पिटल हिँड्दैछौँ। मलाई त्यस्तो दुखिरहेछ, सो ल हेर्दै गर्नु होला है। हामी जाँदैछौँ आमा छोरी। यति हिँड्दा पनि स्याहाँ स्याहाँ भएको हो। के
के पसेको नि आँखामा आउँदा आउँदै
किन रुनु भयो भने
रुनेको होइन हौ आँखा।
के पसेको
आउँदा आउँदै
कस्तो बत्तीले आमामा कस्तो यस्तो देख्दो रहेछ नि। अहिले चाहिँ हस्पिटलमा यो सिस्टम रहेछ साथीहरू, टोकन लिएर अनि पूर्जा काट्नुपर्ने नि। पहिला त यस्तो थिएन नि, यही भएको राम्रो नि।
लाइन बस्नु त पर्दैन।
लाइन बस्नु नपर्ने, यो लियो अनि त्यहाँ नम्बर बोलाएपछि अनि गयो। 56 नम्बरमा रहेछ हाम्रो। कति पुग्यो? 53। हस्पिटलमा छौँ हामी चाहिँ, हस्पिटलमा।
म एकछिन बिजी छु है, यहाँ ब्लड टेस्ट गर्दैछु क्या।
बट्टा उहीँ राखिदिएको थियो अघि।
म एकछिन बिजी छु भनेको। किन? ब्लड 25 यही अनुसार हेलो।
साथीहरू, अहिले चाहिँ हामी हस्पिटलबाट निस्किसक्यौँ। अनि भिडियो एक्सरेहरूको चाहिँ रिपोर्ट आयो, त्यहाँ ब्लड पिसाबहरूको आएको छैन, 3 घन्टापछि आउनु भनेको छ। सो अनि त्यही भएर हामी चाहिँ यहाँ अब भोलि चाहिँ म जाँदैछु नि त, अब यस्तो बिरामी पनि छु, कसरी जाने होला, अनि भोलि जाँदैछु, त्यही भएर हल्का सपिङ गर्नलाई रिपोर्ट नआउन्जेलसम्म त्यही भएर आएको। सो हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ अहिले पसलमा आइसक्यौँ, सुन पसलदेखि। अनि यहाँ सुन पसल भने सुन पसलमा हामीले के किन्यौँ त्यो थाहा छैन, त्यो एकैचोटि पछि देखाउने छु हजुरहरूलाई। अनि म अब जाँदैछु भोलि। मेरो यो हात एकदम त्यो अघि ब्लड निकालेको एकदम कटकट दुखेछ। अनि आन्टीलाई चाहिँ दुखिरहेछ भनेको ठिक हुन्छ 1-2 दिनमा अरे, म त भरे भोलितिर भन्नुहुन्छ होला भनेको त 1-2 दिनमा पो अरे।
अनि म जाँदैछु त अब भोलि रुनु मन लागेको छैन।
छैन, फर्केर आइहाल्छु, किन रुनु मलाई।
अनि म यस्तो 2-4 वर्षसम्म नआउँदाखेरि
4 वर्ष कहाँ जाने?
राम्रोसँग बस्नु, नातिलाई राम्रोसँग हेर्नु। म अब जाँदैछु। शुभयात्रा भन्नु न, have a safe journey भन्नु न।
भोलि भोलि।
सो साथीहरू, हामी चाहिँ अहिले हस्पिटलबाट फर्किँदैछौँ। अनि ब्याड न्युज भन्नु कि स्याड न्युज, गुड न्युज भन्नु कि झन्डै ब्याड न्युज भन्नु कि स्याड न्युज भन्नु भनेको थिएँ। ब्याड न्युज भन्नु कि स्याड न्युज भन्नु कि गुड न्युज भन्नु। सो अहिले गएर सबै भनौँला। यहाँ चाहिँ यति धेरै औषधिहरू के के लिएर आइरहेछ। गाह्रो छ साथीहरू, ल हेर्दै गर्नु होला। मलाई चाहिँ हिँड्दा पनि गाह्रो भइरहेछ। साथीहरू, म चाहिँ अहिले हस्पिटलबाट आएर रुममै आराम गरिरहेको छु, रेस्ट गरिरहेको छु। अनि मलाई चाहिँ के भयो भनेर तपाईँहरूलाई मैले अघि रुम पुगेर भन्छु भनेको थिएँ। अनि मलाई चाहिँ समस्याहरू धेरै नै देखायो होइन, थाइराइडदेखि लिएर पत्थरीदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर पाठेघरको समस्यासम्म देखायो। अनि मेरो चाहिँ यहाँ रिपोर्टहरू सबै यहाँ छ। मलाई चाहिँ बेस गरी बोल्नु पनि भएको छैन, अनि हाँस्नु पनि भएको छैन, खोक्नु पनि भएको छैन, हाँच्छु गर्नु पनि भएको छैन। यो साइड, यो तल्लो पेटको साइडमा हुन्छ नि, त्यसमा पुरै सियोले घोचे जस्तो च्याक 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 दिइरह। अनि मैले चाहिँ आज के के गरेँ भने यो रिपोर्टहरू हो, अनि भिडियो एक्सरे पनि गरेँ। अनि यहाँ साइडमा चाहिँ सानो त्यो त पिसाब पानी धेरै पेल्यो भने पिसाबमा पनि जान्छ भनेछ। 2.5 mm को पत्थरी छ अरे पिसाब थैलीमा, त्यो पिसाबमा पनि जान्छ भन्नुभयो। अनि सो त्यही हो, यही हो। अनि आज चाहिँ अनि आन्टी र म हस्पिटल गएर बस्दा बस्दा घरि यता भन्छ घरि उता भन्छ, त्यही त हो होइन। हस्पिटलमा गाह्रो भएर एकदम, अनि त्यही भएर आउने बित्तिकै चाहिँ रेस्ट गरेँ, सुतेँ। सो त्यही हो। अनि दबाईहरू यहाँ छ यति धेरै साथीहरू। दबाई चाहिँ कति एउटा चाहिँ 3 महिना खानु भनेको छ, अनि एउटा चाहिँ 15 दिन खानु भनेको छ, अनि फेरि जानु भनेको छ एकचोटि चेक गर्नु। 3 महिना खाने औषधि चाहिँ कति के भयो, अनि हात यसो यसो गरेछ त,
केही न केही। के
भिडियो गर्न लाग्यो यसो यसो गर्छ, म त के भयो भन्छु भन्छु नि। अनि 3 महिना खाने औषधि चाहिँ मेरो यो अब छोरी मान्छेको समस्या होइन, महिनावारी गडबडी भएको कारणले अनि त्यो चाहिँ ठिक ठाउँमा ल्याउनुको लागि भनेको छ। त्यो चाहिँ 3 महिना खाने औषधि भनेको छ, त्यो महिनावारी ठिक ठाउँमा ल्याउनेको चाहिँ अरे 3 महिना खानु भनेको चाहिँ। अनि अरूको 15 दिनको चाहिँ ग्यास्ट्रिक साथमा पत्थरीको छ। सो त्यही हो। अनि तपाईँहरूलाई अब हस्पिटल गइसकेपछि के भयो कसो भयो भन्ने लाग्छ भनेर मैले चाहिँ यस्तो यस्तो भन्नुभयो भनेर। थाइराइड चाहिँ खासै भर्खर देखा पर्नु मात्रै लागेको छ अरे, मोटो भएर अब घट्नु भनेको छ। सो म कसरी घट्नु त्यो थाहा छैन। अब नखाइकन घटौँ भने ग्यास्ट्रिक हुन्छ, खाउँ भने मोटो हुन्छ, थाइराइड हुन्छ अरे। अब गर्ने के, म मर्नु नमर्नु मर्नु के गर्नु छोरो?
नमर्नु।
मेरो छोरोले भिडियो बनाउँदैछ। सो साथीहरू, अनि म चाहिँ भोलि जाँदै पनि छु। अनि अब यस्तै बिरामी बिरामी भए भए पनि जानुपर्ने छ, नगई भएको छैन होइन। बाध्यता परिस्थिति भनौँ भने के हो, रहर पनि हो होइन, सबै थोक हो। सो अनि भोलि म जाँदैछु। अनि आज चाहिँ अब म रेस्ट गर्छु, आराम गर्छु, खाना पनि आन्टीले बनाउँछु भन्नुभएको छ। सो अनि म चाहिँ अब सुत्छु। अनि अब अनि त्यही हो। यहाँ चाहिँ मेरो सामान छ, यो चाहिँ लिएर जाँदैछु म। तपाईँहरू भोलि पर्सिको भिडियोमा वेट गर्नु होला होइन, के छ यहाँ भनेर त्यो पनि देखाउने छु। यहाँ पनि छ। ल सो आजलाई चाहिँ यति नै, यति भन्न आएको। मलाई चाहिँ यस्तो यस्तो समस्या रहेछ भनेर, त्यही भएर छोरी मान्छेहरूले चाहिँ सक्दो होइन, अब के भन्नु, आफ्नो ख्याल गर्नु होला। त्यही हो साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला होइन। अहिले चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई। खै यता देखाउनु। अनि यता मेरो छोरो भिडियो बनाउँदै।
राम्रोसँग बस्नु, आमालाई दुःख नदिनु, ओके। अनि मेरो छोरोको शुक्रबार पिकनिक छ, राम्रोसँग पिकनिक मनाउनु।
हुन्छ,
बेस्ट अफ लक, शुभ यात्रा,
बाई बाई।
ओके। राम्रोसँग बस्ने, ओके।
ओके।
ल साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ हजुर बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।